Students, good afternoon. Today you are going to learn about the basic concept of cardinality of three sets. Let A, B and C denotes the set of students who like apple, banana and coconut. Then show it in Venn diagram. Venn diagram. And so all the information भन्दा नि हुन्छ है, all the information in Venn diagram भन्यो भने यो केसमा तपाईहरुले कसरी बुझ्ने? अब सेटको लागि बेसिक कन्सेप्ट हो यो थ्री सेटको लागि है। अब सपोज यहाँ तीनवटा डायग्राम बनाऊ। यो सपोज यो एप्पल मन पराउने हो, यो बनाना हो, यो र यो कोकोनटको हो है। अब बुझौँ है। अब हाम्रो यहाँ एनए भन्यो भने number of people who like apple भनेको यसले यो पुरै सेटले जनाउँछ। हेर्नुहोस् है, यो पुरै सेटले जनाउँछ। Similarly cardinality of a set B अथवा बनाना मन पराउनेहरू भन्यो भने यो पुरै भयो। नेक्स्ट वान एनसी भनेको चाहिँ कोकोनट मन पराउने भयो। अब हेर्दै जानुहोस् तीनटा सेटमा तपाईहरुको अब यो यदि यो जुन तिनटैको इन्टरसेक्सन छ, this green colour भनेको तीनवटै मन पराउने हो। हेर्नुहोस् है, यो भनेको N A intersection B intersection C, banana, apple, banana र कोकोनट तीनवटै मन पराउनेहरू यहाँ पर्यो। तिनटैको यसको पनि यहाँ खप्टेको छ, यसको पनि, यसको पनि, तिनटैको कमन पार्ट्स हो यो। सिमिलरली हेर यो पार्ट भनेको के हो त? एन ओन्ली ए हो। यो चाहिँ एप्पल मात्र मन पराउने हो यो भाग। अब हेर्नुहोस् है, यो ड्यास ड्यास ब्ल्याक ड्यासले के जनाउँछ? एन ओन्ली बी, बनाना मात्र मन पराउने हो। सिमिलरली अब मैले यसलाई क्रस गर्छु, यो क्रसले तपाईहरुलाई के जनाउँछ? एन ओन्ली सी भनेको चाहिँ कोकोनट मात्र मन पराउने हो। सिमिलरली नेक्स्ट वान, अब तपाईको हेर यो भाग रह्यो, यो भाग भनेको मैले यस्तोले डिनोट गरेँ यसलाई, यहाँ हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है। हो, यो पार्ट भनेको तपाईको हो, यो भनेको बी, यो भनेको सी हो र यता पर खप्टेको छैन एको भनेपछि N only B intersection C हो, N only B intersection C हो। हेर्नुहोस् है, यो स्टार जस्तो देखिएको N only B intersection C हो। अब अर्को नेक्स्ट वान, अब तपाईको अब यो अर्को स्टार भएको हेरौँ त। हो, यो पार्ट भनेको एन ओन्ली ए र सी को इन्टरसेक्सन हो, ए इन्टरसेक्सन सी हो। बुझ्दै जानुहोस् है, बुझ्दै जानुहोस्। तर यो पुरै भन्यो भने चाहिँ के हो? ए र सी हो। यो पुरै भन्यो भने चाहिँ त्यो भित्र नभइकन हेर्नुहोस् है, एन ए इन्टरसेक्सन सी हो। यो र यसमा कन्फ्युज नहुनुहोस्। यो भनेको चाहिँ एन ए इन्टरसेक्सन सी हो, सबै हो, यो ओन्ली हो, यो स्टार हालेको थ्री स्टार हालेको मात्रै हो एन ओन्ली भनेको चाहिँ है। सिमिलरली यहाँ पनि त्यस्तै हुन्छ। तपाईँको यहाँ हेर्नुहोस्, यो व्हाइट पार्ट मात्रै भनौँ न, यो भनेको एन ओन्ली यो र यो ए र बी को हो, ए इन्टरसेक्सन बी हो। तर यो पुरै भनेको चाहिँ हाम्रो के हुन्छ? यो पुरै भनेको A intersection NA intersection B हुन्छ है। अनि अर्को यो पुरै भनेको चाहिँ NA B intersection C हुन्छ। यति पुरै भनेको तपाईले यसमा यो दुईटामा झुकिनु भएन, N only A intersection C र N1 NA intersection C मा झुकिनु भएन है। अर्को यहाँ यसरी नै अर्को यो ए र सी को भयो भने हाम्रो ए र बी को पनि एन ए इन्टरसेक्सन बी भनौँ भने यति सबै हुन्छ। ओन्ली त लेखिसक्यो। Similarly N only B intersection C भने यो स्टार मात्रै हुन्छ, यो एस्ट्रिक मात्रै हुन्छ, एस्ट्रिक भनौँ न। अनि तर यहाँ चाहिँ के गरियो, ओन्ली नलेखिकन एन बी इन्टरसेक्सन सी भन्यो भने फेरि के हुन्छ, यो पुरै हुन्छ। यो बी को नि पार्ट खप्टेको छ, सी को पनि खप्टेको छ। ओन्ली र ओन्ली नहुँदाखेरिको केस चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, एन ओन्ली र एन बी इन्टरसेक्सन सी है। त्यसरी हेर्नुहोस्। अब यहाँबाट हामीले फर्मुला डेराइभ गर्न सक्छौँ। फर्मुला वही हो। ल हेर्नुहोस् है, एन यो भनेको तिनटामा छ भने N is equal to N A union B union C plus N A union B union C को कम्प्लिमेन्ट। ल हेर्नुहोस् है, अब हामीले टु सेटमा के गरेका थियौँ, N U is equal to N union B plus N A union B को कम्प्लिमेन्ट भनेको थियौँ। अहिले के छ, तिनवटा छ, तिनवटा थपिदिने, यहाँ सी थपिदिने, यहाँ पनि सी थपिदिने हो, त्यति फरक हो। अब बुझ्नुहोस् है, बुझ्नुहोस्, लेख्दै बुझ्दै गर्दा नि हुन्छ, पहिला सुन्नुहोस् न त। अनि त्यसपछि हाम्रो N A union B union C को फर्मुला के हुन्छ भन्नुहुन्छ भने N A union B union C को फर्मुला भनेको सबै जोडिदिए नि आउँछ, N only A plus N only A intersection B plus N only B plus N only B intersection C plus N only A intersection C plus N only C, यसरी जोडिदिँदा आइहाल्छ। हेर्नुहोस् है त, अब मैले ओन्लीबाट गएँ ल, N only A plus N only B N only B plus N only C भनेको कुन कुन जोडियो, यो यो र यो भाग। अब यो यो अनि यो र यो बाहिर बाहिरको जोड्छु, यो यो र यो है। ल यो यसको के छ नाम, N only A intersection C, N only A intersection C plus continue हो है, यो यहाँ प्लस कन्टिन्यू यता आयो है। अब ए र सी जोडियो है। अब यहाँ जोडौँ, ए र बी जोडौँ, N only A intersection B plus यो भाग जोडियो, यो पार्ट जोडियो। अब यो part N only B intersection C, N only AC भयो, एबी भयो, अनि बिसी भयो, बिसी भयो। अब बाँकी के रह्यो, यो यो र यो भयो। अब बाँकी के रह्यो, एन ओन्ली हाले नि हुन्छ नहाले नि हुन्छ, तिनटाको है। यो हाले पनि नहाले पनि कुरा एउटै हो, तिनटैको हो भन्ने जानिन्छ, ओन्ली हाल्दा पनि नहाल्दा पनि हुन्छ। अब हेर त, बी युनियन सी भनेको यो ए बी र सी भित्र भएका सबै पर्यो होला नि, हेर्नुहोस् त, E N only A, N only B, N only C, अनि यो भनेको N A intersection B, N only A intersection B, यो पार्ट भनेको N only A intersection C, यो पार्ट भनेको N only B intersection C पर्यो है। अब यहाँ के भएको छ भने हेर्नुहोस् त एकपटक, यो सम्झिने सजिलो तरिका सुन्नुहोस् है। A union B union C आयो N only A, N only B, N only C, ABC को पार्ट सकियो। अनि के गर्नुहोस्, N only A intersection B, AB पछि बिसी आउँछ भन्नुहोस्, N only B intersection C, BC पछि फेरि सी आउँछ भन्नुहोस्, अनि C intersection A, A intersection C एउटै हो, अनि लास्टमा एबिसी, यो तिनवटै जोड्यो भने, यो सबै जोड्यो भने के आयो त, युनियन आयो। यसरी चाहिँ हुन्छ। अब होइन माइनसको केसमा जाने हो भने अर्को फर्मुला पनि थियो नि त हाम्रो, थ्रीमा के थियो, N A union B union C को। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है अर्को फर्मुला कसरी हुन्छ, NA plus NB plus NC minus N A र बी को आउँथ्यो होइन, ए इन्टरसेक्सन बी, अब माइनस, अब यो तल तल जानुपर्ने भयो। ल हेर्नुहोस् है, एनएबी भयो, BC, B intersection C minus N AB BC CA है। अब ए इन्टरसेक्सन सी प्लस, अब बाँकी के रह्यो, N A intersection B intersection C लगाउँदा पनि कुरो एउटै हो, यो र यो एउटै हो, यो वानलीको फर्ममा भयो, यो चाहिँ पुरै सेट हुँदाखेरिको फर्ममा भयो है। अब सिमिलरली हामीले अब फर्मुला आफैले बनाउन सक्छौँ के। अब हेर्नुहोस् त, अब एनए निकाल्न पर्यो भनेर क्वेसनले सोधिदियो भने के गर्न सकिन्छ? एनए भनेको पुरै होइन, पुरै हो नि, हो। त्यसमा के गर्न सकिन्छ? एन ओन्ली ए जोड्ने प्लस अब यो जोड्ने, यो कति हो? N only A intersection B जोड्ने प्लस यो र यो जोडियो। अब यो जोडौँ न, अब यो जोडौँ, लास्टमा त जोडौँ। एन ओन्ली के र C, A intersection C plus अब तिनवटै भएको जोडिदिउँ, N A intersection B intersection C. सुन्नुहोस् है कुरा, एनए भित्र यति छन्, यो फर्मुला घोक्ने होइन। हेर्नु न, यो एनए भनेको पुरै हो, N only A plus N only A intersection B, यो भाग एन ओन्ली यति मात्रै plus N only A intersection C, A र सी को यो भाग, अब प्लस यो एनए यति जोड्दा ए इन्टरसेक्सन बी इन्टरसेक्सन जोड्दा एनए आयो। सिमिलरली एनबी निकाल्नु पर्यो भने हेर्नुहोस् है, एनबी यो पुरै निकाल्नु पर्यो भने N only B, N only B intersection C plus N only A intersection B plus N A intersection B intersection C, तिनवटै जोड्ने, यसरी बी आउँछ। तपाईँहरूले अब यहाँ 5 र 6 मा के लेख्नु भने एनबी निकाल्नुहोस् र एनसी निकाल्नुहोस्, सेम प्रोसेस हो, सेम प्रोसेसले। सपोज एनसी निकाल्नु पर्यो भने के हुन्छ हेर्नुहोस् त, N only C plus N only B intersection C plus N only A intersection, यता जाउँ ल, N only A intersection C plus N only C, यति जोड्यो भने आयो। तपाईँहरूले यो चाहिँ दुईटा छोडिदिएँ मैले, लाइक this same प्रोसेसले। अब यसपछि हामीलाई एनबी एनसी पछि अब यो कम्प्लिमेन्ट पनि भयो है। अब लगभग हामीले यति कन्सेप्ट बुझ्यौँ भने यो चाहिँ ओभरल्यापिङ सेटमा हो, डिसजोइन्टमा हो भने त NA plus NB plus NC गर्दा आइहाल्यो, NA union B union C भनेको NA plus NB plus NC गर्दा आइहाल्यो डिसजोइन्ट सेटमा। यो चाहिँ ओभरल्यापिङ सेटमा हो है। अब अहिले बेसिक कन्सेप्ट तपाईँले यति बुझ्नुभयो भने फर्मुला यताउता डेराइभ गर्न आफै सकिन्छ। अब ल हेर्नु न, तपाईँलाई union total number of the यहाँको चाहिँ सर्वे चाहिँ total number of the participant दियो, अनि यो दियो र कम्प्लिमेन्ट सोध्यो भने यसलाई यता ल्याइदियो भयो। NA union B union C को कम्प्लिमेन्ट कति हो भने NA minus NA union B union C गर्दा भयो। यिनीहरूलाई नै फर्मुला यताउता गर्न सकिन्छ। यो भयो हाम्रो चाहिँ 3 कार्डिनलिटी अफ सेट्सको चाहिँ बेसिक कन्सेप्ट भयो। र अहिले नै मैले यति नै गरेँ र तपाईँहरूले फेरि डिटेलमा अझ चाहिँ फर्दर भिडियोहरू हेर्नको लागि म्याथ सोल्युसन राजनमा जानुहोस्, त्यहाँ नयाँ नयाँ भिडियोहरू मैले हालिरहेको हुन्छु, अप टु डेट हुनुहोस् र तपाईँलाई त्यहाँबाट इन्सपायर, पढ्नलाई इन्सपायर हुन्छ, मलाई पनि इन्सपायर हुन्छ यो बनाएर राख्नको लागि र डिटेलमा हेरेर त्यसको प्रतिक्रिया पाउनको लागि तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर पनि गर्छौ र यो सबैलाई लाभान्वित हुने तरिकाले अगाडि बढ्छौ भन्ने मलाई लागिरहेछ। Thank you very much, see you in next day. ल।